नमस्ते।
नमस्ते।
हजुर सखुवा नानकारकटी गाउँपालिकाको एउटा उपाध्यक्ष जस्तो गरिमा जस्तो पदमा हुनुहुन्छ।
हजुर।
आज यस्तो एका बिहानै किन यस्तो पत्रकारहरूलाई जमघट गर्नुपर्ने, पत्रकार सम्मेलन गर्नुपर्ने कारण के थियो र हामी अहिले मावि महदेवा पोर्ताहामा छौँ, यो कारण के होला, विस्तृत रूपमा जानकारी गराइदिनु न।
मैले तपाईहरूलाई बोलाउनुको कारण हिजो मैले बुझेअनुसार यहाँ 5 जनाको ठाउँमा 6 जनाले मात्रै नाम आफ्नो यहाँ राख्नुभएको थियो। मैले हिजो जानकारी पाएँ यस्तो यस्तो छ, एकतर्फी रूपमा एकलौटी रूपमा यहाँ भर्ना भएछ। मलाई एक दिन व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ भन्नुभएको थियो यस्तो यस्तो भर्ना छ, तर मलाई डिटेलमा भन्नुभएको थिएन, मलाई थाहै भएन, सूचना निस्केको पनि थाहा भएन। म हिजो गाउँपालिका गएँ, गाउँपालिकामा भोगेन्द्र सरलाई बोलाएँ, उहाँलाई सोधेपछि उहाँले भन्नुभयो मलाई केही थाहै छैन। अनि मैले अध्यक्षज्यूलाई फोन गरेँ, उहाँलाई पनि सोधेपछि उहाँले पनि भन्नुभयो मलाई केही थाहा छैन, तपाईँ चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूलाई सोध्नु।
गाउँपालिकाको शिक्षा प्रमुखले भन्यो केही थाहा छैन?
हजुर।
शिक्षा प्रमुखले।
हजुर।
अनि तपाईँको टिचरको भ्याकेन्सी, यदि टिचर खाँचो छ भने त भ्याकेन्सी गर्नु स्वाभाविक हो।
अनि सुन्नु न, एकछिन एकछिन,
हजुर।
रह्यो कुरा तपाईँले कहाँ चित्त बुझेन,
अनि सुन्नु न एकछिन, तपाईँले एकलोटी कुरा भन्नुभयो, एकलोटी कसले एकलोटी गर्यो यहाँ?
मलाई
विद्यालय व्यवस्थापन समिति अध्यक्षले गर्यो कि यहाँको प्रधानाध्यापकले गर्नुभयो?
अब त्यो मलाई थाहा भएन, मैले बुझेअनुसार मलाई यस विषयमा केही जानकारी नै थिएन। कति
अनि एकलोटी भनिदिनु भयो त कसले गर्नु त्यो पनि त नाम खुलाइदिनु पर्यो नि। गाउँपालिकाको अध्यक्ष
कसरी जानकारी भएन तपाईँले? तपाईँले त्यही गाउँपालिकाको एउटा जिम्मेवार व्यक्ति हो, सेकेन्ड म्यान हुनुहुन्छ तपाईँले, अनि तपाईँले जानकारी नभइकन कसरी यसरी
हजुर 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 हजुर। मलाई जानकारी भएन, जानकारी नभइकन यहाँ सूचना चाहिँ निकाल्नु भयो।
कस्तो किसिमको सूचना निकाल्यो? फेसबुक मार्फत निकालेको, वेबसाइटमा राखेको छ कि कुनै ठाउँमा राखेको छ कि छैन?
फेसबुकमा भएको भए त सबैलाई थाहा हुन्थ्यो नि, कुन गते मितिमा कते गति मितिमा भर्ना हुन्छ, कतिसम्मको भ्याकेन्सी गर्ने टाइम हुन्छ।
तपाईँको हिसाबले व्यक्तिगत रूपमा गोप्य रूपमा सूचना निकालेर भर्ना गर्ने, कर्मचारी भर्ना गर्ने हो।
हजुर
जस्तो शङ्काको घेरामा पर्छ, 5 जनाको ठाउँमा मात्र 6 जना विज्ञापन चाहिँ भरेको छ, त्यसले पनि शङ्काको घेरामा पर्छ।
हजुर हजुर। त्यही
र अरू यसमा तपाईँ के अब अग्रिम के कदम चाल्नुहुन्छ तपाईँ?
अब मेरो विचारमा यस्तो नहुनु पर्ने, प्रतिस्पर्धा गरेपछि गरेर चाहिँ हाम्रै पालिकाको, हाम्रो पालिकामा पनि पढे लेखेको मान्छे छ नि, हाम्रो पालिकाको मान्छेको जागिर हुनु पर्यो।
हजुर,
होइन, प्रतिस्पर्धा गर्छ भने तपाईँकै पालिकाको हुन्छ त्यो ग्यारेन्टी छ र?
छैन त्यो।
कुनै कतैको मान्छे भर्न पाउँछ नि त्यसमा।
कहीँको मान्छे, योग्य मान्छे, दक्ष अनुभवी मान्छे जहाँको आए पनि हुन्छ।
हजुर हजुर हजुर।
यो सरकारी अड्डा हो, सरकारी अड्डामा दक्ष अनुभवी मान्छेहरूको खाँचो हुन्छ। तपाईँले चित्त नबुझेको कारण के होला र कहाँ छ त्यो भन्नु न। पत्रकार सम्मेलन गर्नुको कारण के हो?
अब पत्रकार सम्मेलन गर्नुको कारण यहाँ चाहिँ भर्नाको सूचना निकाल्यो, तर मलाई केही जानकारी भएन। त्यो पालिकामा बसेर पनि मलाई शिक्षा प्रमुखले अध्यक्षज्यूले केही जानकारी हुन दिँदैन त्यहाँ। अब जानकारी भएन भने मलाई म कहाँ बोल्न पाउँछु, के बोल्न पाउँछु?
हस्, धन्यवाद।
अनि सुन्नु न, अहिले तपाईँले भन्नुभयो कि आफ्नो पालिकाको मान्छेलाई हुनुपर्छ, यो त भएन नि कुरा, यो त निष्पक्ष भएन त।
अब एक जब होइन, जब एकलौटी रूपमा यहाँ गोप्य रूपमा राख्यो भने त हाम्रो पालिकाको रूपमा राख्नु पर्यो नि।
तपाईँकै हिसाबले यो निष्पक्ष भएन। अनि तपाईँले गोप्य रूपमा राख्नु भने तपाईँले विरोध गर्नुहोस्, तर तपाईँले आफै भन्नुहुन्छ कि हाम्रै पालिकाको हुनु पर्यो, यो त
होइन,
होइन,
भएन नि।
उहाँ भन्न खोजे दक्ष मान्छेलाई हुनु पर्यो, अनुभवी मान्छेलाई हुनु पर्यो र
मेरो भन्न हजुर हजुर। अहिले मान्छे छानी छानी यहाँ राखेछ, त्यो देखेर मैले बोलेँ नि।
अनि तपाईँ अब यो जस्तै तपाईँले एकलोटी भन्नुहुन्छ, एकलोटी गरे, अब उपरान्त के गर्नुहुन्छ तपाईँ? एकलोटी त गरिहाल्यो, अब यो सूचनालाई डिजल्भ, यो सूचनालाई जस्तै डिजल्भ गर्नाले के गर्नुहुन्छ?
छैन अहिले गरेको, अहिले अब सूचनालाई अब सूचनालाई यसको टाइम अगाडि बढाउनु पर्छ। अब के कसो हुन्छ।
फेरि पुनः गराउन चाहनुहुन्छ तपाईँको त्यही हो, फेरि हुनु पर्यो।
हजुर हजुर हजुर, फेरि हुनु पर्यो।
तपाईँको माग फेरि हुनु पर्यो।
हजुर।